नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी समसामयिक विषयवस्तुमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। स्वागत छ दिनेश सर यहाँलाई।
धन्यवाद।
दिनेश सर, मैले समसामयिक विषयवस्तु भनेर भने अहिलेको समसामयिक हेर्ने हो भनेदेखि सडक आन्दोलनले आक्रान्त बनिरहेको अवस्था रहेको छ। एकातिर शिक्षक आन्दोलन विगत लामो समयदेखि 27-28 दिन भइसक्दा पनि साम्य हुन सकिरहेको अवस्था रहेको छैन। यतातिर चिकित्सकहरू पनि आन्दोलनमा छन्, यतातिर आएर फेरि अब लघुवित्त पीडितहरूको पनि विगतदेखिकै हो, अहिले फेरि त्यो चाहिँ अगाडि आएको विषय रहेको छ। यस्तो अवस्था किन यति धेरै आक्रान्त बनिरहेको छ हाम्रो समाज, किन यस्तो अवस्थामा पुग्यो?
अब एउटा के देखियो भने स्टेटको जुन एउटा प्रेजेन्स हुन्छ नि, स्टेटले के गर्छ भने राज्यमा आएका, सोसाइटीमा आएका नागरिकका समस्याहरू, मुलुकको समस्याहरूलाई त्यसले सल्भ गर्दै जान्छ, त्यसले चाहिँ सम्बोधन गर्दै जान्छ, समस्याहरूलाई चुलिन दिँदैन, त्यसलाई चाहिँ कम्प्लेक्स बन्न दिँदैन र त्यसलाई टाइमली चाहिँ एड्रेस गर्दै जान्छ, सम्बोधन गर्दै जान्छ।
हो
अब हामी कहाँ त राज्य छ कि छैन जस्तो भइसक्यो, शून्य भइसक्यो, राज्य नै एउटा शून्यीकरणको अवस्थामा पुगिसक्यो। किनभने स्टेटले आफ्नो प्रेजेन्स सो गर्न सक्नुपर्छ नि। अब आज महिना जस्तो भइसक्यो, सारा काठमाडौँ अस्तव्यस्त छ, ट्राफिक अस्तव्यस्त छ, विद्यालयहरू बन्द छन्। एउटा चाहिँ के छ भने युनेस्कोले के भन्छ भने कुनै पनि विद्यालय कमसेकम एकदमै ठुलो नेचुरल क्यालामिटी आएको छ भने पनि, ठुलो भूकम्प, ठुलो चाहिँ बाढी, त्यस्तो स्थितिमा पनि 2 हप्ताभन्दा बढी बन्द राख्न मिल्दैन त्यस्तो स्थितिमा।
हो,
अब अहिले एउटा नर्मल सिचुएसनमा चाहिँ आज के छ भने महिनौदेखि स्कुलहरू बन्द छन्,
शिक्षकहरू आन्दोलन छन्, स्कुल बन्द छ, त्यही त।
विद्यार्थीहरूको चाहिँ के छ भने राइट टु एजुकेसन जो फन्डामेन्टल राइट्स हो त्यो नै खोसिएको छ र प्रधानमन्त्रीसँग या राज्यसँग, सरकारसँग त्यो कुनै संवेदनशीलता छैन। त्यो कमसेकम डायलग प्रोसेसमा इङ्गेज गर्नु सक्नु पर्यो। अहिले तत्काल सम्बोधन हुन सक्ने के के मागहरू छन् त्यसलाई तत्काल सम्बोधन गर्नु पर्यो। कति मागहरूका लागि चाहिँ अब लिगल एउटा चाहिँ एरेन्जमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ, नयाँ कानुन बनाउनु पर्ने हुन्छ, त्यसको लागि त्यही रूपमा एउटा सम्झौता गरे भयो। त भन्दाखेरि के छ भने त्यो राज्यसँग कुनै कल्पनाशीलता छैन, कुनै संवेदनशीलता छैन। एउटा चाहिँ एउटा सघन एउटा वार्तालाप कसरी गर्ने, एउटा शिक्षकहरूको चाहिँ मन भाँचिएको छ, कुडिएको छ, उनीहरूसँग कसरी एउटा संवाद स्थापित गर्न सक्ने। अब हाम्रो नेतृत्व कस्तो छ भने संवादै स्थापित गर्न सक्दैन।
त्यो संवाद स्थापितको कुरा गरिरहँदाखेरि अब सरकारबाट पनि पटक पटक आह्वान भएको छ, प्रधानमन्त्री स्वयंले पनि भनिरहनु भएको छ, तर शिक्षकहरू आफै पनि आन्दोलन यो वार्ता गर्नको लागि चाहिँ तयार छैन भन्ने किसिमका चाहिँ कुराहरू यति बेला आइरहेको छ।
होइन, यस्तो छ कि यो चाहिँ होइन, मेरो विचारमा चाहिँ
यसलाई चाहिँ संवाद गर्न नचाहेको भनेर हुन्छ। अहिले त झन् कसरी भनेदेखि यो चाहिँ सरकार अधिनायकवादतर्फ गयो, अझ सरकारले चाहिँ दमनै गर्न खोज्यो भन्ने किसिमको चाहिँ एउटा भाष्य निर्माण भइरहेको छ। त्यो कतिसम्मको सहीमा आउँछ?
होइन, तर सरकारसँग एउटा कल्पनाशीलता के छैन भने एउटा एटमोस्फियर अफ ट्रस्ट, एउटा चाहिँ विश्वासको वातावरण सिर्जना गर्ने त्यो सरकारको काम हो। सरकारले त्यो गर्न सक्नुपर्छ। अब हामीले वार्ता गर्न खोजे त्यो कर्मकाण्ड पुरा गरेर हुँदैन, हामीले आह्वान गरेको छौँ भनेर हुँदैन। त्यसको लागि चाहिँ एउटा क्रेडिबल एउटा मेकानिजम कसरी बनाउने, कसरी एउटा चाहिँ उनीहरूको डिमान्डलाई अहिले एड्रेस गर्नको लागि, जस्तो इन्टरमिनिस्ट्रियल कुराहरू छन्, त्यो शिक्षा मन्त्रालयसँग पनि सम्बन्धित छ, कानुन मन्त्रालयसँग पनि सम्बन्धित छ, त्यहाँ सुविधाहरूको कुराहरू पनि भएकोले अर्थ मन्त्रालयसँग पनि सम्बन्धित छ। त यो एउटा हाई लेभल एउटा चाहिँ कमिटी कसरी बनाउने, शिक्षकहरूको पनि प्रतिनिधि राखेर, मन्त्रालयहरूको चाहिँ वास्तवमा एउटा मात्रै मिनिस्ट्रीले हुँदैन, यो मल्टिपल मिनिस्ट्रीहरू, मल्टिपल डिपार्टमेन्टहरू यसमा इन्भल्भ छन् होइन।
त्यही त, सर्वोच्चले नै 3 दिनभित्र चाहिँ समस्या समाधान गर्नु भन्ने कुराहरू
अब त्यो सर्वोच्चको त त्यो त्यति प्र्याक्टिकल आदेश थिएन, किनभने 3 दिन भन्ने यो हुँदै हुँदैन, किनभने यो सिरियस इस्यु हो। कतिपय कुरामा कानुनी संशोधन गर्नुपर्ने स्थिति छ, फेरि कतिपय उहाँहरूको माग त संविधानसँग पनि सम्बन्धित छ।
हो, त्यो संविधानै संशोधन गर्नुपर्ने।
अब अहिले तत्काल अहिले संविधान संशोधन हुन सक्दैन त त्यो कुरा। तर एउटा कुरा के हो भने त्यो एउटा क्रेडिबल एउटा चाहिँ डायलगको प्रोसेस त अगाडि बढ्नु पऱ्यो नि। उनीहरूलाई, शिक्षकहरूलाई कुनै दुश्मन देशका फौज त होइन, त्यो नेपालकै नागरिक हुन्। त्यसकारण एउटा चाहिँ इङ्गेज गर्नु पऱ्यो, एलिएनेट होइन, एलिएनेसन गरेर चाहिँ समस्या समाधान हुँदैन। त्यसलाई चाहिँ के छ भने डायलग प्रोसेसमा इङ्गेज गर्नु पऱ्यो। सिबिएम भन्छ, कन्फिडेन्स
इङ्गेज गराउन नचाहेको हो अहिले सरकारले। सरकारको रवैया हेर्ने हो भने अब अस्ति मात्रै तपाईँको चाहिँ
होइन। सरकारको हेर्नुहोस् न, प्रधानमन्त्रीजीको उहाँको चाहिँ ओठे जवाब आउँछ। अहिलेको शिक्षा मन्त्री उहाँसँग त कुनै संवाद गर्न सक्ने क्षमता छ जस्तो मलाई लाग्दैन। योभन्दा अगाडिको शिक्षा मन्त्रीले त उहाँले त मुटुमाथि ढुङ्गा राखेर बाहिरिनु पर्यो, रिजाइन दिनु पर्यो, किनभने उहाँले केही इमान्दार प्रयास गर्न खोज्नुभयो।
त्यसलाई सल्भ गर्नु। त प्राइम मिनिस्टरले चाहिँ रिजेक्ट गरिदिनुहुन्छ, प्राइम मिनिस्टरले त्यसलाई मान्नुहुन्न। योभन्दा अगाडिको शिक्षा मन्त्रीको हामीले पीडा, उहाँको बाध्यता त हामीले बुझ्नु पर्यो, कुन परिस्थितिमा उहाँ चाहिँ के छ भने मन्त्री पद छोड्नुभयो। त त्यसबाट के देखिन्छ भने प्राइम मिनिस्टरको पार्टमा चाहिँ के छ भने सिरियस चाहिँ एउटा चाहिँ असंवेदनशीलता त्यो देखिन्छ। उहाँ चाहिँ के हो भने उहाँलाई त्यो उही निरोले बाँसुरी बजाए जस्तो उहाँ चाहिँ मुलुकमा आगो लागेको छ, जलिरहेको छ, यत्रो असन्तोष छ, सबै वर्ग र समुदाय आन्दोलनरत छन्, डक्टर्सहरू पनि आन्दोलनमा छन्, शिक्षकहरू आन्दोलनमा छन्, अर्कोतिर यो राजावादीहरूको अर्को एउटा लफडा छ।
आन्दोलनमा छन् लघुवित्त पीडितहरू भर्खरै।
त कतिवटा प्रब्लमहरू कम्पाउन्ड हुँदै गएको छ। तर
यो प्रब्लम कम्पाउन्ड चाहिँ किन भइरहेको छ? यो सरकारलाई साँच्चै नै फेल गराउने स्ट्याटसमा चाहिँ पुगेको हो कि अथवा चाहिँ यो चाहिँ एकदमै हाइटमा पुगिसकेको छ? हाम्रो त्यो चाहिँ
होइन, यस्तो छ, सरकारलाई फेल गराउन खोज्ने भन्दा पनि सरकार आफै असफल हुन खोजिरहेछ। किनभने तपाईँसँग कुनै एउटा रोड म्याप छैन, तपाईँसँग गभर्न गर्ने क्यापेसिटी छैन, तपाईँले एउटा प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्न, त्यसलाई एड्रेस गर्न सक्नुहुन्न, तपाईँसँग कुनै क्रिएटिभ सल्युसन छैन। सरकार भनेको के हो? सरकारको काम नै के हो भने मुलुकको समस्या समाधान गर्ने, हरेक वर्ग र समुदायको समस्याहरू समाधान गर्ने, एड्रेस गर्ने, र त्यो गर्छ। एउटा लेजिटिमेट एक्सपेक्टेसन हुन्छ नि, एउटा नागरिकको राज्यका प्रति के वैधानिक अपेक्षा हुन्छ भने, के लेजिटिमेट एक्सपेक्टेसन हुन्छ भने हाम्रो जुन जायज मागहरू छन् त्यो चाहिँ राज्यले सम्बोधन गर्छ, टाइमली सम्बोधन गर्छ। तर अब राज्यले चाहिँ कुनै कुरा पनि टाइमली सम्बोधन गर्दैन र समस्यालाई जटिल हुन दिन्छ र वर्स हुँदै जान्छ। र वास्तवमा यो त अहिले यो स्थिति त कस्तो देखिरहेको छ भने मुलुक एउटा स्टेट फेलरतिर हामी अगाडि बढ्दैछौँ। डाक्टर आन्दोलनमा छ, शिक्षक आन्दोलनमा छन्, सहकारी पीडितहरू 70-60 लाख मान्छेहरू सहकारी पीडित छन्, उनीहरूको समस्या छ, लघुवित्तहरूको छन्, यो माइक्रो क्रेडिटवालाहरू बिचराहरू, उनीहरूको चाहिँ के छ भने राइट टु लाइफ नै खोसिएको छ, जीवनको बाँच्ने हक नै खोसिएको छ, आफ्नो चाहिँ के छ भने पैसा त्यहाँ राखेर गुमाएको छन्, आज उनीहरूको चाहिँ के छ भने सुसाइड गर्ने स्थितिमा पुगेका छन्।
सम्बोधन हुन सकेको छैन, फसेको अवस्था छ।
भन्दाखेरि के छ भने तर राज्यसँग कुनै त्यो संवेदनशीलता पनि छैन, क्षमता पनि छैन, त्यसको लागि रोड म्याप पनि तयार गर्न सक्दैन, कानुनी संरचना पनि निर्माण गर्न सक्दैन, पोलिसी पनि बनाउन सक्दैन, संवाद पनि गर्न सक्दैन, त्यसको लागि एउटा विश्वसनीय वातावरण पनि बनाउन सक्दैन। भनेपछि त यो सरकार के को लागि हो? सरकारले असफल गराउन खोजेको होइन, सरकार
सरकार आफै चाहिँ असफलतातर्फ अगाडि बढ्यो।
आफै चाहिँ के छ भने असफल हुन तयार छ। किनभने यस्तो सरकार कसरी सफल हुन्छ? It's bound to fail. र आफू त फेल हुन्छ हुन्छ, मुलुकलाई फेल बनाउँछ, स्टेटलाई फेल बनाउँछ, स्टेट फेलरको अवस्थामा छौँ, all because of non performance and bad performance of the government of the day, prime मिनिस्टरको।
यो इन्टेन्सन हो कि अथवा चाहिँ साँच्चै नै त्यस्तो सकस परेको अवस्था रहेको छ, समस्या नै त्यति धेरै जटिल बनिसकेको अवस्था रहेको छ जसको कारणले गर्दा सम्बोधन गर्न सकेको छैन।
होइन, समस्या त्यत्रो केही जटिल होइन, तर के छ भने एउटा मिसह्यान्डलिङ भयो भने सरल समस्या पनि जटिल हुँदै जान्छ र एउटा चाहिँ स्किल ढङ्गले त्यसलाई ह्यान्डलिङ गर्यो भने एउटा चाहिँ जटिल समस्यालाई पनि समाधान गर्न सकिन्छ। तर अब चाहिँ के हो भने हाम्रो जुन नेतृत्वमा बसेका मान्छेहरू छन्, सरकारमा बसेका मान्छेहरूसँग उनीहरू सेल्फ सर्भिङ इन्स्टिट्युसन, उनीहरू आफ्नो लागि मात्रै छन्, पिपुलको लागि होइन, नेसनको लागि होइन। अब मन्त्री बनेका छन्, प्रधानमन्त्री बनेका छन्, यही बिचमा अलिअलि आफ्नो बन्दोबस्त गरौँ, अब अलिअलि पैसा कमाउँ, लुट गरौँ, त्यसका लागि छन्। उनीहरूको उस्तै छ, ऊर्जा मन्त्रालय त्यस्तै छ, उनीहरू कहाँ नेसनको प्रब्लम कहाँ उनीहरूको प्रायोरिटीमा छ?
शिक्षा मन्त्रालय उस्तै छ, यता ऊर्जा मन्त्रालय लगभग त्यस्तै त्यस्तै अवस्था कन्फ्लिक्टमै गएको छ।
शिक्षा मन्त्रीलाई, प्रधानमन्त्रीलाई मुलुकको प्रब्लम उहाँको प्रायोरिटीमै छैन। उहाँ चाहिँ के छ भने कसरी आफूलाई आर्थिक बन्दोबस्त गर्ने, त्यो नै उहाँहरूको प्रायोरिटी हो। त्यस कारण के हो भने जहाँ मुलुकको समस्या प्रायोरिटीमै हुँदैन अनि त्यस्तो लिडरसिपले चाहिँ मुलुकको प्रब्लम सल्भ गर्छ भन्ने हामीले कसरी एक्सपेक्ट गर्ने, हामीले कसरी चाहिँ अपेक्षा गर्ने? त्यस कारण के छ भने राज्य चाहिँ के छ भने निरन्तर असफल हुँदैछ। र मलाई के लाग्छ भने यो जटिलताले गर्दाखेरि अब उहाँहरूले अब यो सरकार नै के को लागि छ भन्ने नै बुझिएन, होइन?
त्यही त भन्नको लागि एउटा भनिया थियो होइन, संविधान संशोधन भनिया थियो, त्यो च्याप्टरै क्लोज भयो।
भन्नको लागि संविधान संशोधन भनियो, अहिले त्यो संविधान संशोधनको कुरो त कहाँ हरायो, कहाँ हरायो। र उहाँहरूसँग त्यो पोलिटिकल एउटा चाहिँ त्यो चाहिँ पुँजी पनि छैन, त्यसको विश्वसनीयता पनि छैन, उहाँहरूसँग त्यो म्यानेजमेन्ट स्किल पनि छैन। किनभने संविधान संशोधन भनेको त जटिल कुरा हो, त्यसलाई चाहिँ के छ भने बडो केयरफुली ह्यान्डल गर्नुपर्ने हुन्छ। किनभने कुन कुन धारामा कसरी संविधानको संरचनामा कहाँ के परिवर्तन गर्ने, के एमेन्ड गर्ने भन्ने कुरा त यो it's very carefully. त्यतिकै चाहिँ के छ भने मिसह्यान्डलिङ भयो भने फेरि अर्को मुलुक गृह दुखमा जान सक्छ, झन् जटिलतामा जान सक्छ।
त्यही त, किनभने यसले त धेरै कुराहरू तानेर ल्याउँछ नि त संविधान संशोधनको विषयले त।
एक्ज्याक्टली, किनभने संविधान संशोधनको जुन कुरा आएको छ, रिभ्यूको जुन कुरा आएको छ, यो त साँच्चीकै भन्ने हो भने संविधान लेखन जतिकै यो जटिल कुरो छ। किनभने अब त्यहाँ त सबैले आफ्नो एक्सपेक्टेसन्स हुन्छ, सबैको आफ्नो एजेन्डा छ संविधान संशोधनमा। हो त्यसलाई
केही कुराहरू अनटच राखेर चाहिँ संविधान संशोधन गर्न सक्छ। अब जस्तै प्रिएम्बलमै लेखेको अब धर्मनिरपेक्षता भयो, गणतन्त्र भयो होइन, यी विषयहरूमा चाहिँ चलाउन नपाउने भन्ने हिसाबले चाहिँ संविधान संशोधन हुन्छ हुँदैन?
होइन होइन अब संविधान त वास्तवमा के हुन्छ भने के यस्तो छ, यस्तो छ, यस्तो
किनभने अहिले यो चर्चा पनि आइरहेको छ होइन, यसरी चाहिँ अब यो चाहिँ संविधानको केही कुराहरू चाहिँ चेन्जै गर अथवा यो विषयमा चाहिँ कसैले बोल्नै नपाउने भन्ने किसिमका चाहिँ कुरा न्यारेटिभ पनि क्रिएट गर्न खोजिरहेको अवस्था रहेको छ।
होइन, एउटा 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 चाहिँ एउटा होइन, एउटा लोकतान्त्रिक मुलुकमा पनि के हुन्छ भने लोकतन्त्रका आधारभूत मूल्य र मान्यताहरूलाई अनटच रहने गरी त्यसमा चाहिँ चलाउन पाइँदैन।
एउटा लोकतान्त्रिक मुलुकमा त्यो कतिको सम्भव कुरा हो?
अब चाहिँ के छ भने अहिले प्रधानमन्त्री ओली हुनुहुन्छ अनि उहाँले संविधान संशोधन गरेर मसँग 2/3 छ, अब म चाहिँ आफूलाई महाराजधिराज केपी ओली घोषणा गर्छु भनेर मिल्छ? स्वतन्त्र न्यायपालिका छ होइन, यो स्वतन्त्र न्यायपालिकाले काम गर्नै दिएन हामीलाई, हाम्रो निर्णय बदर गरिदिन्छ, हामीले 52 जनाको नियुक्ति गऱ्यौँ त्यसमै सुनवाई गरेर बदर गरिदेला जस्तो छ, के छ कसो छ भनेर हाम्रो धेरै निर्णयहरू उल्टाइदिँदो रहेछ यो सरकार, यो कोर्टले। अनि हामीले चाहिँ के छ भने यो बालुवाटारमै या सिंहदरबारमै हामी छुट्टै एउटा चाहिँ चेम्बर राख्छौँ, यो सर्वोच्च अदालत हामी खारिज गर्छौँ, त्यो भन्न पाइन्छ संविधान संशोधन गरेर? बालिग जुन मताधिकार छ, आवधिक निर्वाचन छ, त्यसलाई चाहिँ खोज्न पाइन्छ, मौलिक हकहरू खोज्न पाइन्छ। त्यस कारण के हुन्छ भने संविधानका जुन आधारभूत संरचनाहरू छन्, संविधानको जुन आत्मा छ, जुन मुटु छ, जुन मूल मर्म छ, जसले यो संविधानलाई एउटा लोकतान्त्रिक चरित्र दिएको छ, हो ती मूल्य र मान्यतामा कुनै चाहिँ संशोधन गर्न पाइँदैन, त्यसमा कुनै आँच पुर्याउन पाइँदैन।
आँच आउनु भएन, संशोधन गर्न पाइँदैन।
अरू तफसिलका कुरा हुन्, अरू तफसिलका कुरामा ठिक छ, कहाँ के प्रब्लम छ त्यसलाई चाहिँ संशोधन गरे हुन्छ। तर के छ भने संविधान, तर उहाँहरूसँग त्यो चाहिँ पोलिटिकल क्षमता छैन, उहाँहरूले चाहिँ के छ भने त्यो इस्यु पनि बुझ्नुभएको छैन। खालि संविधान संशोधन गर्ने भनेर एउटा नारा थमाइदियो, तर त्यसको अन्तर्वस्तु के हुने भन्ने विषयमा कुनै होमवर्क छैन। र अहिले चाहिँ के छ भने उहाँको सरकार बनेकै एक वर्ष हुन थालिसक्यो, त अहिलेसम्म जुन उहाँको मेजर एजेन्डा थियो संविधान संशोधनको, त्यसमा उहाँहरूले कतिचोटि छलफल गर्नुभयो, पार्टीहरूको बिचमा कतिचोटि उहाँले डायलग गर्नुभयो, कोलिसन पार्टनरहरूको बिचमा कतिचोटि डायलग गर्नुभयो, होइन?
त्यो त अब अहिले अवस्था नै छैन भन्ने जस्तो अवस्थामा पुगिसकेको छ, संविधान संशोधन गर्नु पर्दैन भन्ने जस्तो अवस्थामा पुगिसकेको छ।
त्यस कारण के छ भने अब त्यो इस्यु त काइन्ड अफ फर्गटन इस्यु जस्तो हो। ओलीजीले नै भन्नुभयो कि यो त अब 85 सालमा 84 सालमा मात्रै यो कुरो हुन्छ भन्दाखेरि उहाँहरूको कमिटमेन्ट केही पनि छैन। यो मुलुकको प्रब्लमलाई सल्भ गर्ने भन्दा पनि मुलुकको प्रब्लमलाई चाहिँ त्यसलाई कार्पेट मुनि लुकाउने, यो चाहिँ के हो भने कार्पेट मुनि लुकाएर चाहिँ प्रब्लम चाहिँ लुक्दैन। फोहोरलाई तपाईँले कार्पेट मुनि लुकाउनु भयो भने त्यो त त्यहाँ सड्न थाल्छ। त्यस कारण के छ भने कार्पेट मुनि फोहोर लुकाएर यो चाहिँ कोठा सफा गरेँ भन्ने चाहिँ हामीले भ्रम पाल्नु हुँदैन। समस्या
निराशा छर्ने प्रयास भयो भनेर पनि भनिन्छ प्रधानमन्त्री आफैले पनि, र त्यस्तै गरी चाहिँ सरकारमा आसीन मन्त्री पदाधिकारीहरूले पनि खालि निराशा छर्ने प्रयास मात्रै भइरहेको छ, आशा जगाउने प्रयास चाहिँ हुँदै भएन भन्ने किसिमका चाहिँ तर्क दिन्छ।
हजुर
यस्ता कुराहरू गरिरहँदाखेरि
होइन, यस्तो छ, यसमा के हुन्छ भने झुठो आशावादले हामीले कहीँ पनि पुर्याउँदैन, झुठो रोमान्टिसिजमले कहीँ पनि पुर्याउँदैन। We need to be realistic. हामी यथार्थवादी त हुनु पऱ्यो नि। हो सबै कुरो राम्रो छ, रोजी पिक्चर भनेर के गर्ने? ग्राउन्ड रियालिटी त जिउका त्यौँ छ। आज मान्छेले जस्टिस पाएको छैन, उपचार पाएको छैन, गरिबी यत्रो छ, रोजगारी पाएको छैन। त्यस कारण के छ भने निराशा छर्ने काम के नि
ग्राउन्ड रियालिटी जर्जर बनिसकेको हो र
हो नि। तपाईँले ग्राउन्ड रियालिटी हामीले हेर्नु पऱ्यो नि, आखिर मुलुकको अवस्था के छ। त्यो चाहिँ कुर्सीमा बसेका, सत्तामा बसेका सीमित मान्छेहरूको लागि चाहिँ स्वर्ग होला, तर आम नागरिक भएर बाँच्नुहोस् त, आम नागरिकको समस्या त झन् जटिल हुँदैछ, झन् घनीभूत हुँदैछ, गरिबी झन् बढ्दैछ, बेरोजगारी झन् बढ्दैछ, मान्छेहरू चाहिँ के छ भने देश छोडेर हिँड्नुपर्ने स्थिति आइसकेको छ। कोही पनि मुलुकमा युवाविहीन मुलुक भइसक्यो र मुलुक चाहिँ के छ भने को जवानी त खोसिसक्यो नि, जवान पपुलेसनै छैन, युथ पपुलेसनै छैन, यो मुलुकमा वर्किङ पपुलेसनै छैन। कसैलाई पनि यो नेसनको फ्युचरमा विश्वास छैन र हरेक मान्छेको एउटै एजेन्डा छ, हरेक युवाको एउटै एजेन्डा छ, देश छोडेर जाने। अनि यस्तो मुलुक कसरी बन्छ? र यो चाहिँ के छ भने हाम्रो लिडरसिप जुन छ त्यसले होप जगाउन सक्नु पर्यो नि, र त्यो होप जगाउने भने भाषण गरेर होप आउँदैन, एक्सनले आउँछ। उहाँले पोजिटिभ एक्सन गर्नुभयो भने त्यसले एउटा समाजमा सकारात्मक प्रभाव पार्छ। Action speak louder than word, शब्दभन्दा चाहिँ के छ भने कामले बोल्छ।
words.
त काम गरेर देखाउनु पर्यो नि त। आशा छर्ने, आशा छर्ने त उहाँहरूको पोजिटिभ क्रियाकलापले हो नि, सकारात्मक क्रियाकलापले हो नि। त्यो नारा लगाएर चाहिँ गुणगान गर्न लगाएर चाहिँ निराशा भाग्ने होइन नि त।
यिनै विषयमा थप चर्चा गर्नेछौँ दिनेश सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ दिनेश त्रिपाठी। पुनः स्वागत छ दिनेश सर यहाँलाई।
धन्यवाद।
दिनेश सर, पछिल्लो गतिविधिलाई हेर्ने हो भनेदेखि सरकारले चाहिँ दमनको शैली किन अप्नाइरहेको छ?
अब लोकतन्त्रमा दमन गर्न पाइँदैन।
अब भर्खरै मात्रै तपाईँको चिकित्सक आन्दोलनको दौरानमा भएको चाहिँ त्यो अप्रिय घटना होस् अथवा चाहिँ राजावादी आन्दोलनमा भएको चाहिँ एउटा किसिमको चाहिँ प्रतिवाद होस्
होइन, अब हामीले एक्ज्याक्टली सरकार एक्ज्याक्टली सबभन्दा के हो भने जस्तो शिक्षकहरूको मुभमेन्टमा सरकारले एक्सेसिभ युज अफ फोर्स गर्यो, शक्तिको अत्यधिक प्रयोग गर्यो, जुन कुरा चाहिँ गर्न पाइँदैन। र किनभने लोकतन्त्र भनेकै के हो भने विचारहरूले प्रस्फुटित हुने मौका पाउनु पर्यो, मागहरू राख्न पाउनु पर्यो, ग्रिभान्सेसहरू राख्न पाउनु पर्यो र राज्यलाई आफ्नो कुरो भन्न पाउने अधिकार छ। तर त्यसमा चाहिँ के छ भने राज्यले त्यसलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ, त्यो मागलाई रेस्पोन्ड गर्नुपर्ने हुन्छ जुन इस्युजहरू आएको छ। तर अब हिंसाद्वारा, दमनद्वारा त्यसको चाहिँ जवाब दिन पाइँदैन। पत्रकारमाथि नै आक्रमण भयो, अब त्यो गर्न पाइँदैन।
भएको छ हो,
त्यो त सूचना सङ्कलन गरेको एउटा पत्रकारलाई पनि निशाना बनाउने, एट्याक गर्ने, आँखामा एउटा चाहिँ एट्याक गर्ने, त्यो चाहिँ गर्न पाइँदैन। त्यसकारण के हो भने दमन चाहिँ के छ भने डेमोक्रेसीको बाटो होइन। डेमोक्रेसीमा चाहिँ के हो भने विरोध चाहिँ संस्थागत हुन्छ, जस्तो संविधानले
दमन गर्न खोजियो भनेर भन्न मिल्छ कि मिल्दैन? आन्दोलनलाई दमन गर्न खोजियो,
होइन खोजिएको छ हो। किनभने एउटा कहिलेकाहीँ के हुन्छ भने जब सरकारसँग नैतिक शक्ति हुँदैन, नैतिक रूपमा विचारद्वारा चाहिँ त्यसलाई काउन्टर गर्न सक्दैन, अनि सरकारहरू रिप्रेसिभ हुन थाल्छन्, दमनकारी हुन थाल्छन्। सरकार जब दमनकारी हुन्छ त्यसको अर्थ के हो भने there is a lack of democracy. लोकतन्त्र चाहिँ के छ भने को त्यहाँ चाहिँ कमी देखियो। किनभने डेमोक्रेसीले त विरोधलाई संस्थागत गर्न सक्नुपर्छ। डेमोक्रेसी जस्तो विचार र अभिव्यक्तिको स्वतन्त्रता भनियो संविधानमा, त्यो भनेको चाहिँ सरकारको जय जयकार गर्नलाई त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता राखिएको होइन। सूचना र सञ्चारको हक राखियो, त्यसको अर्थ सरकारलाई चाहिँ को चाहिँ स्तुतिगान गर्नको लागि त्यो राखिएको होइन। त्यो भनेको चाहिँ के हो भने राइट टु डिसेन्ट, त्यो असहमत हुने अधिकार हो, विरोध प्रकट गर्न पाउने अधिकार हो। सूचनाको जुन हक भनिएको छ सरकारलाई चाहिँ के छ भने प्रोपोगन्डा मेसिनरी, प्रोपोगन्डा चाहिँ टाइपको चाहिँ सूचना प्रसारित गर्ने अधिकार होइन। त्यो भनेको अनकम्फर्टेबल ट्रुथहरू, सत्य चाहिँ जहिले पनि अनकम्फर्टेबल हुनसक्छ। अथोरिटीमा बसेकाहरूलाई, सत्तामा बसेको लागि त्यो चाहिँ सहज हुँदैन, त्यो अप्रिय हुन्छ।
पचाउन सक्नुपर्छ, त्यो कुरा पचाउन सक्नुपर्छ।
त्यो पचाउनु पर्यो, पचाउनै पर्छ, पचाउनै पर्छ, पचाउनै पर्छ हो।
गलत हो भनेदेखि त्यसलाई चाहिँ काउन्टर यो हो भनेर विथ लजिक प्रस्तुत गर्न सक्नुपर्छ।
लोकतन्त्र भनेको it's all about free trade of idea. Democracy is all about market place of idea. विभिन्न विचारहरू हुन्छन्, असहमत हुने अधिकार छ, सहमत हुने अधिकार छ, विरोध प्रकट गर्ने अधिकार छ। एउटै कुरो लोकतन्त्रमा प्रतिबन्धित हुन्छ, त्यो हो भायोलेन्स। भायोलेन्स चाहिँ प्रतिबन्धित हुन्छ, भायोलेन्स चाहिँ गर्न पाइँदैन। तर पिसफुल मिन्सद्वारा हरेकले आफ्नो चाहिँ विचार, चाहे त्यो सरकारको लागि जतिसुकै अप्रिय होस्, त्यो विचारहरू चाहिँ
गणतन्त्रमा बसेर राजतन्त्रको कुरा गर्न पाइन्छ कि पाइँदैन? अहिले एउटा चर्चा के पनि भइरहेको छ भनेदेखि अब चाहिँ कस्तो किसिमको नीति अख्तियार गर्नुपर्छ त भन्दाखेरि राजतन्त्रको विषयमा कुरा गर्यो अथवा चाहिँ धर्मनिरपेक्ष धर्म, हिन्दू धर्मको विषयमा कुरा गर्यो अथवा सङ्घीयता खारेजीको विषयमा कुरा गर्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ एक्ट अफ क्राइमकै रूपमा लिनुपर्छ भन्ने एउटा डिस्कोर्स पनि चलिरहेको अवस्था चाहिँ रहेको छ होइन?
होइन। त्यो चाहिँ के हो भने एउटा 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 म के भन्छु भने यो एउटा डेमोक्रेसी भनेको चाहिँ के छ भने एउटा धेरै पहिले चाहिँ भोल्टियर भन्ने दार्शनिक थिए, उनको बडो महत्त्वपूर्ण भनाइ छ।
यो यसलाई यसरी लिन मिल्छ कि मिल्दैन? अब रविन्द्र मिश्रलाई नै पक्राउ गरेको हुन त कारण बेग्लै थियो,
त्यो हरेक डेमोक्रेटले त्यसलाई चाहिँ गाँठो बाँधेर राख्नुपर्छ। उनले के भन्थे, म तिम्रा हरेक कुरामा असहमत छु, म तिम्रो कुरामा मन पर्दैन, तिम्रो कुरा चाहिँ गलत छ, म असहमत छु, तर तिम्रो बोल्न पाउने जुन अधिकार हो त्यसको लागि म अन्तिम समयसम्म मेरो शरीरमा एक थोपा रगत भएसम्म त्यो तिम्रो वैचारिक स्वतन्त्रताको लागि म लड्नेछु। हामी राजतन्त्रवादी, जस्तो म राजतन्त्रवादी होइन, म चाहिँ के भने अब राजतन्त्र चाहिँ इतिहासको विषयवस्तु भइसक्यो, इतिहासको पाङ्ग्रा अगाडि बढिसक्यो, बागमतीमा धेरै पानी बगिसक्यो, अब हामी पछाडि फर्कन सक्दैनौँ। तर अब कसैले त्यो पनि भन्ने विचार राख्छ भने उसलाई त्यो स्वतन्त्रता छ र शान्तिपूर्ण तरिकाले त्यो विचार राख्न सक्छ, शान्तिपूर्ण तरिकाले उसले चाहिँ क्याम्पेन गर्न सक्छ, राजतन्त्र चाहिन्छ भन्न पनि सक्छ।
त्यो विचार राख्छ भने अथवा चाहिँ बोल्छ भने
त्यसलाई चाहिँ प्रतिबन्धित गर्न पाइँदैन। कसैले भन्ला होइन यो कोही संहिताको विरोधी होला, उसलाई पनि आफ्नो विचार व्यक्त गर्ने अधिकार छ। कसै कोही धर्मनिरपेक्षताको विरोधी होला, त्यसलाई पनि आफ्नो विचार व्यक्त गर्ने छ।
विचारको स्वतन्त्रतालाई, अभिव्यक्तिको स्वतन्त्रतालाई त्यो चाहिँ प्रतिबन्धित गर्न मिल्दैन। लोकतन्त्रको मुटु र आत्मा भनेको त्यही हो। लोकतन्त्रको मुटु र आत्मा भनेकै चाहिँ के छ भने वैचारिक स्वतन्त्रता हो।
त्यसलाई क्रिमिनलाइज गर्न मिल्दैन होइन,
त्यसलाई विचारलाई क्रिमिनलाइज गर्न मिल्दैन, खालि भोइलेन्सलाई मात्रै क्रिमिनलाइज गर्न मिल्छ
त्यो भोइलेन्स जुनसुकै रूपमा भए पनि होइन।
जुनसुकै रूपमा। र अर्को के हुन्छ भने जस्तो हेट स्पिच गर्न पाइँदैन। जस्तो चाहिँ के हो भने अश्लील शब्दमा गाली गलोच पनि भइरहेको छ नि। कोही मान्छे गणतन्त्रवादी छ भने अब एकजना नायिकाले मैले उहाँको विचार हो एक्ज्याक्टली उहाँले राख्नुभयो, उहाँमाथि एकदमै आपत्तिजनक शब्दहरूमा चाहिँ उहाँमाथि गाली गलोच गरिँदैछ।
त्यही त, सुरक्षा पन्तको कुरा भर्खरै आएको छ, त्यही त।
राजतन्त्रको विचार राख्नेमाथि पनि केहीले गाली गलोच गरेका छन्। हो, त्यस्तो अश्लील शब्दमा गाली गलोच गर्ने त्यो चाहिँ हेट स्पिच गर्न पाइँदैन। विचारलाई विचारद्वारा खण्डन गर्न पाइन्छ, वैचारिक बहस हुनुपर्छ, ठिक छ। राजतन्त्र मन परेको छ भने राजतन्त्रको यो चाहिँ खुबी यो हो भन्न पाइयो, गणतन्त्रको खुबीहरू यो हो भन्न चाहिन्छ। तर कसैलाई चाहिँ के छ भने त्यो चाहिँ हेट स्पिच गर्न पाए त्यो चाहिँ क्रिमिनलाइज हुन्छ, त्यो फाइटिङ वर्ड भन्छ, त्यस्तो शब्दहरू चाहिँ प्रयोग गर्न पाइँदैन, अश्लीलता गर्न पाइँदैन, कसैको चरित्र हत्या गर्न पाइँदैन। हो, त्यो कुराहरू चाहिँ के छ भने एउटा लोकतन्त्रमा चाहिँ त्यो कुरा वर्जित हुन्छ।
किन यो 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 ब्युटीबाट चाहिँ हाम्रो समाज अराजकतातर्फ गइरहेको छ? अब तपाईँले कुरा गर्नु भइहाल्यो होइन, हेट स्पिच अलिकति बढेको छ, चाहे जुनसुकै रूपमा होस् होइन, कहिले केपी ओलीको हाई हुन्छ, कहिले केपी ओलीलाई गाली गरिरहेको अवस्था आउँछ। अहिले सुरक्षा कसैले हाई गरिरहेको छ, कसैले गाली गरिरहेको अवस्था छ।
एउटा मैले देखेको, एउटा मैले फिल गरेको, यो मान्छेहरूमा चाहिँ के छ भने एउटा मास स्केलमा विक्षिप्तीकरणको समस्या देखियो के। मास स्केलमा एउटा मान्छे चाहिँ के छ भने कोही पनि सधैँ जस्तो छैन। एउटा कसैको मैले कुनै कविको मैले कहीँ भनाइ पढेको थिएँ नेपालकै कन्टेस्टमा कि नेपाल नै एउटा ठुलो पागलखाना जस्तो भइसक्यो, मान्छे एउटा चाहिँ मेन्टल वार्डमा हामी छौँ जस्तो फिल भइसक्यो। किनभने मान्छेमा यति चरम निराशा र डिप्रेसन छ, किनभने अब युवाहरूको जीवनमा कुनै अवसर छैन, युवाहरूलाई चाहिँ कुनै होप देखाउने होप छैन, जीवनका प्रति कुनै सकारात्मक भावना छैन, त्यो होप जगाउन सक्ने कुनै लिडरसिप छैन, त्यो निराशामा रहेको नागरिकसँग युवाहरूसँग संवाद स्थापित गर्न सक्ने त्यो कुनै नेतृत्व नै छैन, त्यो उनीहरूमा त्यो कल्पनाशीलता छैन। त्यस कारण के छ भने अहिले युवाहरूको कल्पनाशीलता मरेको छ, उनीहरूको चाहिँ आन्तरिक ऊर्जा र शक्ति मरेको छ। हामी चाहिँ के छ भने एउटा मुर्दाघर जस्तो भइसक्यो मुलुक नै, किनभने त्यो कहीँ कसैमाथि जोस कहीँ केही पनि छैन, पागलखाना जस्तो भइसक्यो। मान्छे चाहिँ के छ भने यति चरम निराशामा छ कि विक्षिप्त भइसक्यो। यो विक्षिप्तीकरण जुन मास स्केलमा छ, यो एउटा साइकोलोजिकल हामी एउटा डिजिजमा छौँ होल नेसन, र जसले गर्दाखेरि यस किसिमको चाहिँ के छ भने तपाईँ सोसल जुन मिडिया तपाईँले हेर्नुभयो भने त्यसले रिफ्लेक्ट गर्छ कि त्यो समस्या कति गम्भीर भइसकेको छ र सोसल मिडियामा कसरी अनसोसल एलिमेन्टहरू कसरी हाई भइसके, र अब तपाईँले कारवाही पनि कतिजनामाथि गर्नुहुन्छ। अब साइबर क्राइम ब्युरो भनेर 4 जना कर्मचारी राखेर एउटा खोलेको छ, उसले यहाँ लाखौँ मान्छे छन् गाली गलोच गरिरहेको छन्, कतिलाई समात्नु कतिलाई मुद्दा चलाउनु। जब कुनै लको चाहिँ मास स्केलमा भायोलेसन हुन्छ, स्टेटको क्यापासिटी नै पुग्दैन। थोरै मान्छेले कानुन ब्रेक गरे पो त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउन सजिलो हो। अब जसो यही इन्टरभ्यू अहिले मैले दिएँ, तपाईँ हेर्नु होला 200 जना मान्छेले चाहिँ अश्लील शब्दमा गाली गलोच गर्नु, त्यत्तिकै त्यो सुन्दै नसुनिकन पढ्दै नपढिकन त्यतिकै पनि गाली गलोच गर्छ। अब कतिजनालाई तपाईँले उजुरी हाल्न जाने, कतिजनालाई चाहिँ थुनाउने, कतिजनाले मुद्दा चलाउन जाने, स्टेटको क्यापासिटी नै पुग्दैन।
यसले के बताउँछ मुलुक
यसले एउटै कुरा बताउँछ कि हामी एउटा बिमार समाजमा छौँ। यो चाहिँ एउटा साइको भइसक्यो सोसाइटी, र यसको चाहिँ के हो भने यो लिडरसिपको फेलर हो। किनभने लिडरसिपले चाहिँ के छ भने सुरुमा हाई होप देखायो, तर डेलिभरी केही पनि गरेन।
यो चरममा पुगेको हो अहिलेको अवस्था।
चरममा वास्तवमा साँच्चीकै भन्ने हो भने एउटा त स्टेट कोल्याप्स हुनु बरु त्यसलाई चाहिँ त्यसको चाहिँ त्यसलाई चाहिँ सजिलै एड्रेस गर्न सकिन्छ, तर हाम्रो चाहिँ सोसल भ्यालुजहरू, मूल्य मान्यता यो जम्मै चाहिँ के छ भने ध्वस्त भएको छ, ठुलो इरोजन भएको छ, भ्यालु सिस्टमको इरोजन भएको छ, फ्यामिलीहरू चाहिँ के छ भने ध्वस्त भएको छ। आज चाहिँ के छ भने 70 लाख मान्छे चाहिँ के छ भने विदेशमा छ, 70 लाख चाहिँ के छ भने यो चाहिँ आमाहरू छन् जो नेपालमा एक्लै बस्छन्। ब्रेकन एउटा फ्यामिली त फ्यामिली युनिटी छैन नि, श्रीमान उहाँ छ, श्रीमती यहाँ छ, बच्चा छ, अनि एक्लै बाँच्नु परिरहेको छ, अनि त्यसले के अवस्था देखाउँछ होइन? सो एउटा फ्यामिली भनेको त सोसाइटीको एउटा सबभन्दा इम्पोर्टेन्ट युनिट हो नि, यी
अब के हुन्छ? अबको सिनेरियो चाहिँ कतातिर जान्छ? कहाँनिर गएर चाहिँ सच्चिने अवस्था रहन्छ?
अब फेरि यो भन्यो भने यो निराशावादी साउन्ड गर्छ, तर म चाहिँ निराशावादी होइन, म यथार्थवादी हुँ।
के हुन्छ?
रियलिस्टिक हुनु पर्यो भन्छु म, होइन निराशावादी। तर म के देखिरहेको छु भने यो समस्या चाहिँ झन्झन घनीभूत हुँदैछ। समस्या चाहिँ एकदमै पहाड जस्तो अग्लो छ, हिमाल जस्तो अग्लो समस्या छ। हाम्रो नेतृत्व चाहिँ लिलीपुटको जस्तो छ। यो लिलीपुटियन लिडरबाट होइन सुन्न पनि नचाहेको, किनभने क्यापेसिटी नै छैन नि।
सुन्न नचाहेको हो अहिलेको नेतृत्वले, अहिलेको वर्तमान सरकारले?
क्यापेसिटी हुनु पऱ्यो नि त। 5 क्लास पढेको मान्छेलाई तपाईँले
नदेख्ने नसुन्ने पो हो कि, अथवा चाहिँ सुनेर पनि बुझेर पनि बुझ पचाएको अवस्था पो हो कि?
होइन, उनीहरूलाई सुन्ने क्षमता पनि छैन, बुझ्ने क्षमता पनि छैन, त्यसलाई सम्बोधन गर्ने पनि क्षमता छैन। सुन्नु भनेको पनि त एक्टिभ लिसनिङ हुनु पऱ्यो नि त। सुन्नु भनेको यसै कान खोलेर बस्नु मात्रै त सुन्नु होइन नि। सुन्नु भनेको चाहिँ के छ भने तपाईँले मलाई कुनै विचार आफ्नो कुरो भन्नुभयो भने मैले त्यसलाई प्रोसेस गर्न सक्नु पऱ्यो नि मेरो माइन्डले। तपाईँको प्रब्लम के हो त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ, त्यसको सल्युसन दिन सक्नु पऱ्यो नि त। अथोरिटीमा बसेको मान्छेहरूको काम त्यो हो नि। त्यस
क्यापासिटी नभएको भन्न मिल्छ र? अब यत्रो पुरै देश हाँकेर बसिरहेको, इन्टरनेसनलले कसरी सोचेको छ, अनेक कुराहरू चाहिँ छ।
होइन, हाँकेको कहाँ छ देश? होइन, देश कहाँ हाँकिएको छ? देश त एउटा गम्भीर यथास्थितिको शिकार भएको छ। देश चाहिँ के छ भने कहीँ हिँडेकै छैन नि। देश त, मुलुक त के छ भने त्यो चाहिँ डेडलक छ, स्ट्याग्नेन्ट छ, डेडलक छ, कहीँ पनि अगाडि बढेको छैन नि।
स्टेटसको
हामी हिँडिरहेको छौँ गोल चक्कर जस्तो, कहीँ पनि पुगिरहेको छैनौँ नि। र अब यस्तो नेताहरू के छ भने एउटा यो मुलुकलाई यो क्राइसिसबाट, यो समस्याबाट, यो विचित्रताबाट बाहिर निकाल्नको लागि हिमालयन एउटा क्यापेसिटी भएको नेता चाहियो। तर चाहिँ के छ भने लिलीपुटियन नेताहरू छन्, जोसुकै भए पनि।
जोसुकै भए पनि
कुनै म एउटा पार्टी र त्यो पार्टी भन्दिनँ, यो चाहिँ कलेक्टिभ फेलर अफ लिडरसिप, यो कलेक्टिभ हो, सबै उस्तै छन्, सबैको चाहिँ के छ भने क्षमता उही हो, सबैको चाहिँ सोच उही हो, कसैसँग पनि त्यो परिकल्पना, त्यो सोच
तुरुन्तै परिवर्तन के पनि देखिँदैन।
अहिले तत्कालै म चाहिँ झन् वर्स हुने देखिन्छ, झन् वर्स हुन्छ यो, झन् एउटा चाहिँ स्टेट कोल्याप्स हुनसक्छ। किनभने समस्या धेरै गम्भीर भयो, हिमालय जस्तो समस्या हो, त्यसलाई एड्रेस गर्ने तपाईँसँग क्यापेसिटी भएन भने यो त कोल्याप्स हुन्छ नि त। You are heading toward collapse of the state.
यो कन्फ्रोन्टेसनले अहिलेको गभर्मेन्ट अलिकति यसमा चाहिँ प्रब्लम क्रिएट हुन सक्छ, फेरि पनि अर्को समीकरण पनि आउन सक्छ भन्ने किसिमको चर्चा पनि हुन्छ।
होइन, यस्तो छ कि यी पात्रहरू यिनै हुन्, कुनै केही के छन् यिनै आए पनि यिनै मध्ये एउटा आउने हो होइन।
त्यसले पो मुलुकलाई एउटा किसिमको निकास दिन्छ कि? हजुर,
यी सबै टेस्टेड पात्रहरू छन्, यिनीहरूको क्षमता हामीले देखिसक्यौँ। त्यस कारण के हो भने र अब कुनै मिराकल चाहिँ हुन गइरहेको छैन, स्योर रहनु, कुनै अहिले तत्काल कुनै मिराकल हुँदैन। यो यथास्थितिको चाहिँ जन्जालबाट, यो चाहिँ निराशाको जन्जालबाट मुक्त हुने त्यो क्षमता भएको लिडरसिप अहिले यो मुलुकमा देखिरहेको छैन।
हुन्छ, हस्, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
Thank you so much.
हस्, दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।